अब हामी फाइनल म्यापतिर जान्छौँ। फाइनल म्याप के गर्ने त भन्दाखेरि तपाईँ यहाँ देख्न सक्नुहुन्छ यो तल चाहिँ हाम्रो लेआउट भ्यू हो, यहाँ क्लिक गरिदिए पनि भयो, अथवा तपाईँको भ्यूमा गएर लेआउट भ्यू यहाँ पनि क्लिक गरे भयो, चाहिँ जाँदा पनि हुन्छ। अहिलेको लागि चाहिँ म यहाँबाट क्लिक गर्छु। यो क्लिक गरेपछि फेरि के फाइलमा जाने, पेज एन्ड प्रिन्ट सेटअपमा जाने, ल्यान्डस्केपमा जाने अनि ओके गर्ने। यति गरेपछि तपाईँ माउसको स्क्रोललाई, माउसको व्हीललाई डाउन गर्नुहोस्, यो अलिकति के हुन्छ घट्छ। अनि यहाँ कतै बिचमा क्लिक गरेर यसलाई सानो बनाउनुहोस् है। यो सानो बनाएपछि ठ्याक्क यस्तो बनाउनुहोस्। अब तपाईँले यहाँ राइट क्लिक गर्नुभयो भने यहाँ लेआउट चाहिँ के हुन्छ, इनेबल भएको हुनुपर्छ। यदि भएको छैन भने फेरि गर्नु पर्यो। म फेरि गर्छु। यहाँ राइट क्लिक गर्ने, लेआउटलाई के गर्ने, इनेबल गर्ने। र इनेबल गरेको लेआउट चाहिँ हाम्रो कहाँ, यहाँ छ है। अब यो छ नि, यो जुन जुम होल, यसलाई क्लिक गर्नुभयो भने ठ्याक्क यो फिटमा आउँछ। तपाईँले के गर्नु पर्यो, यो अलिकलाई यो सबै अनचेक गरिदिनुहोस्, यो पनि अनचेक, यो पनि अनचेक, र यसलाई ठ्याक्क भनौँ न यसरी मिलाउनु पर्यो क्या। यसरी चाहिँ हल्का, किनभने यहाँ एउटा बक्सा, यता अर्को बक्सा, यता अर्को बक्सा हुन्छ, ठ्याक्क मिलाउनु पर्यो। यति गरेपछि के गर्नुहोस्, यो कन्ट्रोलमा क्लिक गर्नुहोस्, राइट क्लिक गरेर जुम टु लेयर गर्दा पनि भयो। र अर्को यहाँ काठमाडौँमा पनि के गर्नुहोस्, क्लिक गर्नुहोस्, तपाईँको यहाँ यस्तो खालको म्यापिङ हुन्छ। अब यहाँ ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि, यहाँ ध्यान दिनुपर्ने कुरा तपाईँहरूले चाहिँ यसको स्केल भनेको 1:2,97,336 छ। अब यो 2,97,000लाई मैले बढाएर त्यहाँ 4 लाख पुऱ्याएँ भने भ्यालु त बढ्यो। भ्यालु बढ्नुको मतलब यो म्यापको साइज चाहिँ के हुनु हो, घट्नु हो। म फेरि भन्छु, हाम्रो भ्यालु बढ्यो भने म्याप घट्छ। त्यही भएर अब अहिले हाम्रो यो बक्साभित्र त हामीले नर्थ एरो पनि हाल्नुपर्ने हुन्छ, हेडिङ पनि हाल्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दा हामीले म्यापको साइज घटाउनुपर्छ। म्यापको साइज घट्नुको मतलब के हो, भ्यालु यहाँ बढ्नु हो। अहिले हाम्रो यहाँ कति छ, 2,97,336 छ, यहाँ त्यसलाई बढाउनु पर्यो। अब त्यो गर्नुभन्दा अगाडि तपाईँले माउसको यो जुन छ नि यो क्लिक गर्नुहोस् अनि यहाँ क्लिक गर्नुहोस्, यो स्केललाई चाहिँ के गर्नुहोस्, बढाएर 3.5 लाख पुर्याइदिनुहोस्। ठ्याक्क होल नम्बरमा हुनु पर्यो है। ल यति मात्र। अनि यहाँ के गर्नुपर्छ, सुरुमा इन्सर्टमा जानुहोस्। सुरुमा दिने भनेको नर्थ एरो। नर्थ एरो जुन युज गरे पनि भयो, म यो युज गर्छु, तपाईँले जुन गरे पनि हुन्छ है। अनि यो चुज गरेपछि यसलाई मैले यहाँ ल्याएँ, नर्थ एरोलाई हल्का बढाउने हो। अनि फेरि जाने इन्सर्टमा, टाइप गर्ने, यहाँ क्लिक गर्ने लेजेन्ड्समा। लेजेन्ड्समा क्लिक गरेपछि यस्तो आउँछ हाम्रो कन्टुर र काठमाडौँ है। यसलाई नेक्स्ट गर्ने, यो अलिकति ह्याङ हुन्छ यसमा है। नेक्स्ट गर्ने, यो बोर्डरलाई सबै डिफल्ट होस्, नेक्स्ट गर्ने, नेक्स्ट गर्ने, फिनिस गर्ने। हाम्रो लेजेन्ड्स पनि के हुन्छ यहाँ आउँछ है। अब हाम्रो नेक्स्ट हाल्नुपर्ने के हो, इन्सर्टमा जाने, टाइटल हाल्ने कि what title would you like to give. जस्तै यो टाइटल भनेको कन्टुर म्याप अफ काठमाडौँ भनेर हाल्ने, ओके गर्ने र यसलाई फेरि ड्र्याग गरेर यहाँ ल्याउने है। अब यति गरेपछि मैले यहाँ कुरा भन्न बिर्सेँ, यहाँ राइट क्लिक गरेर चाहिँ यो ड्र भन्ने टुलबार पनि इनेबल हुनु पर्यो है। म फेरि भन्छु, यहाँ राइट क्लिक गर्ने, ड्र भन्ने टुलबारलाई इनेबल गर्ने र त्यो टुलबार चाहिँ यहाँ देखिन्छ है। अब यो म्यापलाई चाहिँ अलिकति यो म्यापलाई लेफ्ट राइट मुभ गराउनु छ भने यो माउसको पोइन्टरले हुँदैन, तिमीहरूले प्यान युज गर्नुपर्छ है। प्यान भनेको चाहिँ यो हो, जुन चाहिँ हामी देख्छौँ नि हात जस्तो भएको, त्यो हात जस्तो भएको प्यान हो। यो प्यान युज गरेर हामीले म्यापलाई तलमाथि गर्न सक्छौँ। यसलाई मैले यसरी मुभ गरिदिएँ है। अब अहिलेलाई चाहिँ के छ भन्दाखेरि हामीले स्केल हाल्नु छ। स्केल हाल्न के गर्ने, फेरि हामीले यो चुज गर्ने अनि इन्सर्टमा जाने अनि टाइप गर्ने स्केल बार। स्केल अब जुन युज गरे पनि हो, यसमा हार्ड एन्ड फास्ट रुल छैन। मैले चाहिँ मानौँ यो युज गरिदिएँ होइन। अनि जाने प्रोपर्टिजमा, अनि हाम्रो युनिट चाहिँ के हुन्छ, जहिले पनि किलोमिटर हुन्छ है। यसलाई किलोमिटर भनेर लेख्ने अनि सर्ट फर्ममा के लेख्ने, केएम। अप्लाई, ओके अनि ओके, अनि यसलाई तान्ने यसरी।
है, स्केल चाहिँ हाल्नु पर्यो है। अब तपाईहरुको यो म्याप अलिक तल भइसकेको छ भने यसलाई फेरि प्यान लिने र हल्का माथि पनि लान सकिन्छ, त्यो तिमीहरूको इच्छा हो। अब हाम्रो एउटा बक्सामा कन्टुर म्याप भयो। अब अर्को बक्सामा के हाल्ने, जिपिएस हाल्ने। अब त्यो गर्नको लागि फेरि जाने इन्सर्टमा, डाटा फ्रेममा क्लिक गर्ने अनि यसलाई फेरि ल्याएर चाहिँ के गर्ने, यो बक्सामा चाहिँ के गर्ने, यसरी फिट गराउने प्रयास गर्ने। अब लगभग यो बक्सा र यो बक्सा साइज लगभग लगभग एउटै हुनुपर्छ। अब यहाँ चाहिँ यो अलिक ठुलो देखिन्छ, त्यो भएर चाहिँ यसलाई म यो भनौँ न, यसलाई हल्का म यता ल्याएर, यसलाई पनि हल्का म यता ल्याएर चाहिँ यो बक्साले चाहिँ म थोरै यता घटाइदिन्छु है। अनि यता चाहिँ यसलाई हल्का बढाइदिन्छु। लगभग लगभग चाहिँ युनिफर्म सेप एन्ड साइजमा भएको राम्रो हो। अब के गर्ने त भन्दाखेरि न्यू डाटा फ्रेम भन्ने बित्तिकै यो डाटा फ्रेम यो हो है। यसमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि हामीले जिपिएस हाल्नु पर्यो। अब के गर्ने, यहाँ जिपिएसमा राइट क्लिक गर्ने, यहाँ कपी गर्ने, र फेरि यहाँ राइट क्लिक गर्ने, पेस्ट लेयर गर्ने। जिपिएस एउटा पोइन्ट आयो। अनि फेरि काठमाडौँको सेप फाइललाई राइट क्लिक गर्ने, कपीमा क्लिक गर्ने, अनि फेरि यहाँ राइट क्लिक गर्ने, पेस्ट गर्ने हो। अब फेरि यो यसमा यो डाटा फ्रेममा क्लिक गरौँ। हाम्रो यसको कति स्केल 1:3,50,000, 1:3,50,000। यसलाई सबै सेलेक्ट गरेर राइट क्लिक गरेर कपी गर्ने, अनि फेरि यहाँ क्लिक गर्ने। यहाँ क्लिक गर्ने बित्तिकै कति आयो, 1:2 यो देख्यो नि। यसलाई सबै सेलेक्ट गर्ने अनि यहाँ कन्ट्रोल भी पेस्ट गर्ने।
जिपिएसको चाहिँ यो बनाएपछि, यो हामीले यति बनाएपछि अब हाम्रो अहिले चाहिँ यसको स्केल भनेको चाहिँ 3.5 लाख छ है। अब हामीले अब यहाँ चाहिँ यो सबैको स्केल एउटै हुनु पर्यो भन्नाले यहाँ क्लिक गऱ्यौँ भने 3.5 लाख छ, यहाँ पनि यसरी क्लिक गऱ्यौँ भने 3.5 लाख छ। अब यहाँ हामीले के गर्नु पर्यो, यस्तै गरी यहाँ हामीले हेडिङ दिनु पर्यो, नर्थ एरो दिनु पर्यो, स्केल दिनु पर्यो र के दिनु पर्यो, लेजेन्ड्स दिनु पर्यो। अब यो गर्न खासै गाह्रो छैन। तपाईँ यहाँ यो फ्रेममा यहाँ लेफ्ट क्लिक गर्नुहोस् अनि कन्ट्रोल सी कपी गर्नुहोस्, कन्ट्रोल सी गरेर कपी गर्नुहोस्। यहाँ पनि फेरि कन्ट्रोल भी ती प्रेस गर्नुहोस्, भनेर जहाँ कन्ट्रोल सी प्रेस गर्नुहोस् त्यहीँ नै कन्ट्रोल भी प्रेस गर्नुहोस् र यसलाई यहाँ ड्र्याग गर्नुहोस् है। अनि यसलाई पनि क्लिक गर्नुहोस्, कन्ट्रोल सी यहीँ गरेँ, फेरि कन्ट्रोल भी पनि गरेँ। यसलाई फेरि के गर्ने, यहाँ ल्याउने होइन। अब यो त कन्ट्रोल म्याप त होइन, त्यो भएर यसलाई यहाँ लेफ्ट क्लिक गर्ने, राइट क्लिक गर्ने अनि प्रोपर्टिजमा जाने। म फेरि भन्छु है, यहाँ के गर्नुहोस्, यहाँ चाहिँ तपाईँको चाहिँ यो कन्ट्रोल म्याप त होइन, त्यही भएर यहाँ लेफ्ट क्लिक गर्ने, एउटा बक्सा जस्तो आउँछ, राइट क्लिक गर्ने, प्रोपर्टिजमा जाने। गएपछि अब यसको नाम के हो, नाम टाइप गर्ने। अब यसलाई म ब्याक स्पेस गर्छु अनि यहाँ के लेख्ने भन्दाखेरि GPS location of sample plot, यसलाई ओके गर्ने र ओके गर्ने। अब यो कहिले के हुन्छ भने तपाईँको यो चाहिँ फन्ट साइज कहिले हामीले ठुलो बनाउनु पर्छ, कहिलेकाहीँ सानो बनाउनु पर्ने हुन्छ। त्यो भएको कारणले गर्दा जस्तै यसलाई म यहाँ लेफ्ट क्लिक गरेँ भने यो अहिले हाम्रो यो ड्र टुल बार यहाँ छ, यो ड्र टुल बार हो। यदि यो छैन भने के गर्ने त भन्दाखेरि यहाँ राइट क्लिक गर्ने, ड्र टुल बार आउँछ अनि यसलाई हल्का माउसले यसरी ड्र्याग गऱ्यौँ भने यो तल यसरी बस्छ। अहिले हाम्रो यसको फन्ट साइज 16 छ। यसलाई म यहाँ लेफ्ट क्लिक गरेर, सरी यो बक्सा आउनुपर्छ, यहाँ लेफ्ट क्लिक गरेर चाहिँ यहाँ हामीले 20 पुर्यायौँ भने अलिक ठुलो हुन्छ। हामी ठुलो चाहिँ चाहिँदैन, हामी ठिक्क नै राख्नुपर्छ। लगभग 14सम्म ठिक हुन्छ, 14 पनि निकै सानो भयो, 16सम्म ठिक हुन्छ। यति गर्ने। अब यहाँ मैले हाल्नुपर्ने चिज अरू के छ, लेजेन्ड्स। अब फेरि यहीँ क्लिक गर्ने, यो बक्सा चाहिँ एन टाइम हुनु पर्यो है। इन्सर्टमा जाने, लेजेन्ड्समा क्लिक गर्ने, हाम्रो जिपिएस काठमाडौँ ठिक छ है। नेक्स्ट गर्ने अनि नेक्स्ट गर्ने। यहाँ बोर्डरमा चाहिँ हामीले यस्तो लाइन हाल्दैन, नेक्स्ट गर्ने, नेक्स्ट गर्ने, फिनिस गर्ने। अनि यहाँ आयो। अनि लास्टमा के हाल्नु पर्यो, स्केल। यहाँ फेरि लेफ्ट क्लिक गर्ने, इन्सर्ट गर्ने, स्केल बार, प्रोपर्टिजमा जाने। अनि गएपछि हाम्रो यो माइनस त पनि यो किलोमिटर आउनुपर्छ, अप्लाई गर्ने, ओके गर्ने, अनि फेरि ओके गर्ने। अनि हाम्रो यो के हुन्छ, यो यहाँ आउँछ। यसलाई हामीले हल्का तन्काउन सक्छौँ, यसरी तन्काइदिने।
अब हाम्रो यहाँ कुरो रह्यो चाहिँ के छ रह्यो भन्दाखेरि यो यहाँ पनि हाम्रो बक्सा, यहाँ बक्सा छ, यहाँ बक्सा होइन नि, यहाँ पनि बक्सा हाल्नु। यहाँ लेफ्ट क्लिक गर्ने, राइट क्लिक गर्ने, प्रोपर्टिजमा जाने, अनि फ्रेममा जाने, अनि यो 0.5 हाल्ने, अप्लाई, ओके गर्ने। र अहिले हामीले चाहिँ कन्टुर म्याप र जिपिएसको बनायौँ। अब हामी नेक्स्ट भिडियोमा चाहिँ इलिभेसन पनि अझ एउटा फ्रेम राखेर चाहिँ हामी फाइनल इमेज गर्छौँ। अब चाहिँ हामी फाइनल म्याप चाहिँ नेक्स्ट भिडियोमा हामी आउँछौँ।